नमस्कार, म टेक नारायण भट्टराई। 6 महिने बच्चालाई काखमा राखेर डुङ्गा अर्थात् कायाक खियाउँदै बाढी र डुबान क्षेत्रबाट उद्धार गरेका साहसी युवासँग गरिएको संवाद केही बेरमा राख्नेछु। यो महत्त्वपूर्ण छ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रेस्क्यु मिसनहरूमा अनुभव प्राप्त अर्का एकजना विज्ञ एवं साहसी उद्धारकर्मीको काठमाडौँका बाढी र डुबानग्रस्त जोखिम क्षेत्रमा खटिँदाको ताजा अनुभव र उहाँका नजरमा हाम्रा सुरक्षाकर्मीहरूको मैदानी दयनीय हाल पनि सुन्नेछौँ। विपदमा परेकाहरूको दयनीय हाल त छँदैछ, उद्धारमा खटिएका सुरक्षाकर्मीहरूको अर्को हाल पनि एकजना विज्ञ उद्धारकर्मीका दृष्टिमा कस्तो रह्यो सुन्नेछौँ। उद्धारका लागि खटिएका सुरक्षाकर्मी र रमिते सर्वसाधारण छुट्याउनका लागि बस वर्दीको मात्रै अन्तर थियो। बन्दोबस्तीका सरसामान र उद्धार तत्परता एवं कौशलतामा ज्यादा अन्तर नै नदेखिने स्थिति रह्यो। दर्शकवृन्द, विपदको यो भयावह क्षणमा सरकारी तदारुकता र समन्वयको बेहाल स्थिति देखियो। सुरक्षा अङ्गहरू बीचमै फिटिक्कै तालमेल देखिएन। सुरक्षाकर्मीको दयनीय उद्धार कौशल, मन्दबुद्धिको निरीह गृह प्रशासन, उद्धारमा चरम सुस्तता अनि बन्दोबस्तीका सरसामानहरूको बिजोग हालतबारे पनि राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव प्राप्त विज्ञ एवं व्यावसायिक उद्धारकर्मी प्रोफेसनल रेस्क्युअर्सहरूको ले यो विपदका बेलामा औँल्याएका पाटापक्षहरू पनि आज प्रस्तुत हुनेछ। 200 बढी नागरिकको मृत्यु, थुप्रै बेपत्ता, अर्बौंको क्षति, राजधानी काठमाडौँमै तबाहीको स्थिति। दर्शकवृन्द, झन्डै 80,000 जनपथ प्रहरीको सङ्ख्या छ हामीसँग, 60,000 भन्दा बढी सशस्त्र प्रहरी छ, झन्डै 1 लाखको सङ्ख्यामा नेपाली सेना छ। महानगर र नगरका अलग्गै नगर प्रहरीहरूको सङ्ख्या पनि हामीले पालेर बसेका छौँ। झन्डै 500को सङ्ख्यामा त मेयर बालेनकै नगर प्रहरीहरू छन्। उता ललितपुर नगरका प्रहरी अनि उपत्यकाकै अन्य नगरका पनि प्रहरीहरू छन्। गोताखोरदेखि विपद अभ्यास भनेर सुकिला मुकिला दिनहरूमा तालिम र अभ्यासहरू निकै चल्छन्। कहिले गोताखोरको तालिम, कहिले बाढी पहिरो र डुबानका क्रममा उद्धार अभ्यास एवं तालिमहरू, कहिले सडक दुर्घटना लक्षित तालिम, कहिले हवाई सुरक्षा, कहिले प्रकोप लक्षित तालिम र अभ्यासका नाममा कुस्त रकम र समय खर्च हुन्छ, बर्बाद हुन्छ। अझ चीन, भारत, अमेरिका लगायतका सुरक्षाकर्मीहरूसँग साझेदारीमा तालिम, अभ्यास र अनुभव आदान प्रदानका नाममा अनेकौँ झाँकीहरू वर्षैभरि चल्छन्। यताका उता जाने, उताका यता आउने वर्दीधारीहरू बीचमा यस्ता तालिमहरू चल्छन्। तर हात लाग्यो शून्यको स्थिति तब महसुस हुन्छ जब साँच्चीकै विपद आइलाग्छ र असलमै उद्धारको सिप, कौशल र परिणामको खाँचो पर्छ। हात लाग्यो शून्य स्थिति। दर्शक, करिब 200 नेपाली नागरिकहरूको ज्यान लिएको पछिल्लो प्रकोपमा नेपाली सेना, सशस्त्र नेपाल प्रहरी र नगर प्रहरीको कुनै उल्लेख्य एवं स्याबास भन्ने लायकको त्यो स्तरको उद्धार एवं कार्य सम्पादन देखिएन। भिआइपीका लागि सेनाको हेलिकप्टर कब्जामै रहन्छ, तर आम नागरिकको जीवन रक्षाका लागि ती हेलिकप्टरले असरदार काम दिँदैनन् नागरिकका हकमा। राष्ट्रपति, प्रधानमन्त्री लगायत भिआइपी सवारीका क्रममा सडकमा हजारौं सुरक्षा दस्ता खटाइन्छ चुस्त बन्दोबस्तका साथ। वाकीटकीका चुस्त र चनाखो संवाद एवं समन्वयमा भिआइपीहरूको पल पलको अपडेट लिने दिने ज्ञान, कला, सिप र जाँगर हाम्रा सुरक्षा अङ्गहरूले देखाउँदै आएका छन्। तर तिनै सुरक्षा अङ्ग नागरिक सेवामा भने मन्दबुद्धिका, जाँगरहीन र चरम अव्यवसायिक ठहर्छन्। पछिल्लो यो विपदको घडीमा स्थिति त्यही देखियो। 200 नागरिकको ज्यान लिएको र अर्बौंको क्षति पुगेको यही ताजा वर्षा सिर्जित विपदमा हाम्रो सुरक्षा निकाय लज्जाजनक निकम्मा सरह हालतमा खुम्चियो। गाली अब यो तल्लो निकायलाई के गर्नु, उपरी शीर्ष जो शासकीय रवैया छ, त्यसको जो स्थिति छ, त्यसको जो निकम्मा अवस्था छ, त्यसका यी सहायक उपजहरू हुन्। राज्य संयन्त्र नै समग्र मक्किएको छ, किनकि मक्किएको शासकीय नेतृत्व छ।
आवश्यकता पर्दा काम नआउने भएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय ती तालिमहरू, ती अभ्यासको के मतलब भयो? यो विपदमा सेना प्रहरीले राजधानी काठमाडौँमै घन्टौँ घन्टासम्म जीवन मरणको दोसाँधमा अल्पत्र परेका नागरिकहरूको जसले गुहार गुहार लगाइरहेका छन्, सामाजिक सञ्जालमा ती बग्न लागेका नागरिकहरूको लाइभ भिडियोहरू चलिरहेका हुन्छन्, तर सुरक्षा निकायहरू त्यहाँ पुग्दैनन्, उद्धार गर्न सकिँदैन, बग्नुपर्छ। बरु आम सर्वसाधारणले जोखिम मोलेर ज्यान बचाएका हेडलाइनहरू बन्छन् सर्वसाधारणले। त्यो पैमानाको, त्यो स्तरको साहसी काम, उद्धार कर्म हाम्रा सुरक्षा अङ्गहरूबाट, राज्यको ढुकुटीबाट पालिएकाहरूबाट भएको स्याबासी क्या बात भन्ने खालको कहाँ सुनियो? सुनिएन। बल्खु र टेखु क्षेत्रमा बाढी र डुबानमा फँसेकाहरूलाई उद्धार गर्न स्वयंसेवी भएर खटिएका थिए केही सिपालु, अनुभवी एवं व्यावसायिक उद्धारकर्ताहरू, आफ्नै हिसाबले, आफ्नै स्वविवेकले। उनीहरूको आफ्नै बन्दोबस्तीका सरसामानहरू थिए। एकजना 6 महिने बच्चालाई निशान थापाले सकुशल उद्धार गरेको दृश्य निकै भाइरल छ। काखमा बच्चा राखेर एक सिटे डुङ्गा अर्थात् कायाक खियाउँदै उनले त्यो शिशुलाई, त्यो बच्चालाई उद्धार गरेको भिडियो दृश्य सायद यहाँहरूले पनि सञ्जालतिर, मिडियामा पक्कै हेर्नुभयो होला। उनै उद्धारकर्ता युवा स्याङ्जा वालिङ स्थायी घर ठेगाना भएका र हाल काठमाडौँमा यही पेसामा संलग्न निशान थापाको उद्धार अनुभव अब यहाँ जोडौँ। आज म उहाँलाई भेटेर संवाद गरेको छु। यसपछि यो जे तबाहीको स्थिति बन्यो यसमा थप चर्चा, यसका आयामहरूमा विश्लेषण हुनेछ र अर्का एकजना अनुभवी वरिष्ठ उद्धारकर्ताले जे मैदानी हाल बयान गरेका छन् काठमाडौँको विपद क्षेत्रको, खास गरी नेपाली सेना, प्रहरी, सशस्त्र र गृह प्रशासन हुँदै महानगर र नगरका प्रमुख एवं अधिकारीहरूले पनि यी विज्ञको कुरा हेर्न, सुन्न र मनन गर्न अनि हकिकतमा उतार्न पनि जरुरी लागेको छ। त्यो पनि यसपछि प्रस्तुत गरौँला। साहसी उद्धारकर्मी निशान थापालाई यहाँ सुनौँ। सर्वप्रथम त त्यो जुन पुण्य काम गर्नुभयो, उद्धारको काम गर्नुभयो होइन, धेरै मान्छेले तपाईँको कामको प्रशंसा गरेका छन्, सराहना गरेका छन्। यहाँलाई हामी पनि सराहना गर्छौँ, वेल डन है, राम्रो गर्नुभयो तपाईँले। अब अलिकति त्यो अनुभव सुनाउनुहोस् न कि कसरी त्यो बच्चा भएको स्थानसम्म तपाईँ पुग्नुभयो होइन, अनि बच्चाको उद्धार कसरी सम्भव भयो?
हजुर, so first of all thank you. त्यहाँ चाहिँ हामी चाहिँ बिहान फोन आइसकेपछि चाहिँ हामी चाहिँ यो इक्विपमेन्टहरू अलरेडी सेट आउट नै थियो हाम्रो गो ब्यागमा। अनि मर्निङमा चाहिँ हाम्रो आफ्नो ट्रान्सपोर्टेसन भएको कारणले नै अलिकति सजिलो भयो। अनि ड्राइभ गरिसकेपछि मैले चाहिँ अब टिम लगायत मेरो अरू सबैलाई चाहिँ इक्विपमेन्टहरू ह्यान्डओभर गरिसकेपछि चाहिँ मैले चाहिँ त्यहाँ एपिएफको टिम हुनुहुन्थ्यो।
टोली हुनुहुन्थ्यो सशस्त्र प्रहरीको?
हजुर, अनि उहाँहरूले कायक देखिसक्नुभयो, ए तपाईँहरू हेल्प गर्न आउनुभएको, अँ हामी पनि हेल्प गर्न आउनुभएको, कतै केही परेछ भने we will help you भनेर त्यसरी कुरा गरेर एज अ टिम एपिएफको टोलीसँग चाहिँ म चाहिँ त्यसरी त्यहाँ टेकु दोभान पुगेँ।
हजुर।
अनि टेकु दोभान पुगिसकेपछि चाहिँ ठ्याक्क त्यो घर चाहिँ ठ्याक्क खोलाको साइडमा कन्फ्लुएन्समा थियो कि, अनि उहाँहरूको लागि चाहिँ एक्जिट भएन कतै पनि जान।
ए हजुर।
अनि सबैजना चाहिँ अब मसँग मात्रै कायक थियो, इक्विपमेन्ट मसँग मात्रै थियो। अनि सबैजना चाहिँ अब टिन चढेर जानुभयो। अनि त्यसको बिचमा चाहिँ अब एउटा मेन भनौँ न बाटोमा खोला जस्तो भइसकेपछि चाहिँ अब क्रस गर्न चाहिँ मिलेन।
हाम्रो सुरक्षाकर्मी टोली जो मैदानमा हुनुहुन्थ्यो त्यहाँ फिल्डमा, उहाँहरूसँग स्रोत साधन थिएन, डुङ्गाहरू थिएन?
हजुर हजुर, केही पनि थिएन।
ए हजुर।
हजुर, अनि त्यसपछि मसँग चाहिँ एउटा रोप थियो, मैले चाहिँ उहाँहरूलाई चाहिँ ल यो रोप चाहिँ तपाईँहरू युज गर्नुहोस् भनेर म बोटमा गएँ।
अनि त्यहाँ बच्चा नै छ भन्ने पहिले थाहा थियो कि के स्थिति थियो?
बच्चा नै छ भनेको खबर सुनेर आएर अब एउटा चाहिँ 6 महिनाको बच्चा अनि 1 वर्षको बच्चा छ भनेर त्यही हिसाबले चाहिँ हामीले चाहिँ अब फर्स्ट प्रायोरिटी चाहिँ त्यहीँ दिनुपर्छ भनेर त्यो हिसाबले हामी चाहिँ एज अ टिम मिलेर गएको त्यहाँ।
कति महिनाको बच्चा हुनुहुन्थ्यो उहाँ तपाईँले काखमा लिएर उद्धार गर्नु?
6 महिना, ए हजुर।
6 महिनाको। अनि अर्को बच्चाको कसरी उद्धार भयो?
अर्को बच्चा चाहिँ 1 वर्षको, सबैजनालाई उहाँ बोटमै लिएर मैले।
हजुर।
हजुर
ए हजुर। त्यो एकजना चाहिँ यसमा हुनुहुन्थ्यो, अनि फेरि पछि अर्को के ठुलो बोटमा कि एक एक गरेर?
हजुर, यसमै एक एक गरेर त्यो ठुलो बोट चाहिँ मैले चाहिँ उहाँ एपिएफको उहाँ मेजर साहब हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ल बोट वरिपरि नजिक छ भने बोलाउनु, त्यो भने अलिकति सजिलो पनि हुन्छ तपाईँहरूलाई भनेर त्यसरी कुरा गरेको थिएँ, तर टाइममा चाहिँ आइपुगेन।
एक एक गरेर। एक एक गरेर कतिजनालाई त्यहाँबाट रेस्क्यु गर्नुभयो?
हजुर, मैले चाहिँ 3जनालाई मात्रै एक एक गरेर उता साइडमा रेस्क्यु गरेँ। अनि प्रायः जसो एडल्टहरू हुनुहुन्थ्यो, अनि एडल्टहरूलाई चाहिँ अब आर्मीले नै अब त्यो ल्याडर राखेर रोप राखेर चाहिँ क्रस गराउनु भएको थियो।
ए, भनेको अलि सक्नेहरूलाई चाहिँ आर्मीले रसी र भर्याङको सहायताले बच्चाहरूलाई नसक्ने स्थिति भयो।
हजुर, रसी र भर्याङको सहायता। हजुर, बच्चालाई चाहिँ अलिकति रिस्क पनि भयो, अब इनकेस पानीमा खसिहाल्यो भने झ्याउ हुन्छ भनेर। अनि मैले चाहिँ उहाँ फ्यामिली मेम्बरसँग नै त्यो ब्ल्याङ्केट कपडाहरू मागेर प्याडिङ बनाएर बोटको बिचमा अनि बच्चालाई राखेर चाहिँ त्यो अलिकति सेफ जोन पनि थियो, करेन्ट पनि थिएन, अनि अलिकति स्टेबल पानी भएको कारणले चाहिँ मैले सक्छु भनेर चाहिँ अनि पछि त्यसरी रेस्क्यु।
अनि त्यो 6 महिनाको बच्चा उहाँको आमाकै काखबाट तपाईँ
हजुर, उहाँको फ्यामिली मेम्बर रिलेटिभले नै ल बच्चालाई लगिदिनुहोस्, बच्चालाई चाहिँ गाह्रो हुन्छ भनेर अनि त्यसरी मैले चाहिँ उहाँहरूसँग कन्सर्न लिएर हुन्छ भनेर अनि उहाँहरूसँग सल्लाह गरेर अनि त्यसरी इभ्याकुएट गरेँ।
बच्चा रोइरहेकै स्थिति थियो होइन, अलि आत्तिएको।
हजुर, बच्चा बेलाको। हजुर हजुर
अनि परिवारको स्थिति के थियो, साइकोलोजी कस्तो थियो, त्यहाँको माहौल कस्तो थियो?
हजुर, माहौल पनि उहाँहरू पनि आत्तिनु भएको थियो। Almost around maybe more than 20जना कतिजना हुनुहुन्थ्यो एउटै घरमा।
ए
हजुर, अनि अलिअलि आत्तिनु भएको थियो, किन भन्दा अलरेडी आर्मीहरू पहिल्यै अलि फ्यामिली मेम्बरहरू पनि त्यो घरमा हुनुहुन्थ्यो, तर कसरी चाहिँ क्रस गर्ने यो रिभर भनेर चाहिँ उहाँहरू चाहिँ कन्फ्युज हुनुहुन्थ्यो।
अनि त्यो तपाईँले बच्चा अलि अगाडि नै बच्चालाई सेफ साइडमा ल्याउनु भयो, अनि त्यसपछि मात्रै सुरक्षाकर्मीहरूले बाँकी मान्छेहरूलाई चाहिँ त्यहाँबाट उद्धार भयो होइन?
हजुर हजुर हजुर, उद्धार भयो।
अनि त्यो बच्चालाई ल्याइसकेपछि चाहिँ तपाईँ फेरि फर्किएर अरूलाई लिन पनि जानुभयो?
हजुर, म हजुर होइन, फर्स्ट चाहिँ एउटा इन्डियन ग्रुप त्यसैको नजिक उहाँहरू चाहिँ सटर मुनि अड्केर बस्नु भएको रहेछ क्या, अनि उहाँहरूले चाहिँ हान्दै हुनुहुन्थ्यो।
फर्स्ट चाहिँ बच्चालाई ल्याउनु भयो तपाईँले? ए हजुर।
अनि पछि म चाहिँ बोटमा गएर अनि सटर खोल्नु भनेर अनि हेल्प गरेँ। अनि त्यसपछि आर्मीसँगै मिलेर उहाँहरूले चाहिँ अब रोप सेटअप गर्नुभएको थियो। अनि रोप सेटअप गरेर कुना कुना साइड साइडमा रोप वाज not enough, त्यही पनि अलिकति साइड साइड वेज मैले चाहिँ अब उहाँहरूलाई चाहिँ यहाँ चाहिँ अलिकति करेन्ट फास्ट छैन, यो कुना कुना बाटो चाहिँ सहायता लिँदै माथि आउनुहोस्, अनि त्यसरी रोपको सहायताले यसरी आउनु सजिलो हुन्छ भनेर अनि त्यसरी त्यहाँ पनि कति 20-25जना जति चाहिँ हुनुहुन्थ्यो।
अब तपाईँ एक त त्यस्तो सिचुएसनमा फसेको मान्छेहरू आसपास जलमग्न छ होइन, रुवावासको स्थिति छ, साइकोलोजी डामाडोल हुन्छ होइन, अनि त्यस्तो सानो कलिलो बच्चालाई तपाईँको जिम्मा भरोसामा होइन छोड्नु भएको छ, अनि तपाईँ आफै पनि रिस्क मोलेर त्यहाँ जाँदै हुनुहुन्छ, सिचुएसन नर्मल होइन, अनि कोही बच्चालाई जिम्मेवारीपूर्वक सेफ साइडमा ल्याउनु छ, त्यस्तो बिचमा तपाईँ बच्चा पनि रोइरहेको छ होइन, माहौल त त्यो भनौँ न एक हिसाबले अनयुजुअल होइन, अस्वाभाविक माहौल हो।
हजुर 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 हजुर। अनि
तपाईँको साइकोलोजी के सोचिरहनु भएको थियो, कस्तो बितिरहेको थियो तपाईँमा
मेरो साइकोलोजी भन्दा चाहिँ खासै त्यस्तो मैले त्यस्तो नेगेटिभ वेमा केही सोचेको थिएन। किन भन्दा चाहिँ एज
प्रहरीहरू हुनुहुन्थ्यो होइन। तपाईँहरू जस्तो चाहिँ अलि बाहिरको रेस्क्युअरहरू कति कति हुनुहुन्थ्यो?
हजुर। अलमोस्ट 15-20 जना चाहिँ हुनुहुन्थ्यो राफ्ट गाइडहरू मात्रै, प्रायः यो काठमाडौँ भ्यालीमा अहिले भइराख्नु भएकोहरू। उहाँहरू पनि अब
त्यो चाहिँ सरकारले कल गरेर बोलाएर जानुभएको कि तपाईँहरू स्वतस्फूर्तै हाम्रो ड्युटी हो भनेर जानुभयो? कसरी
ए त्यो चाहिँ अब हाम्रो कोअर्डिनेसनमा अब हामी कुरामा सरकारबाट चाहिँ आइरहन्न, तर हामी आफैले अब चिने जानेकै एउटा सर्कल भएको कारणले चाहिँ आइदिनुहोस् सक्नुहुन्छ भन्ने त्यसरी बोलाएर। हजुर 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 हजुर
मान्छेहरूले बोलाए होइन, फँसेका मान्छेहरूले अथवा त्यो क्षेत्रको चाहिँ जोखिम देखेर तपाईँहरूलाई आग्रह गर्नुभयो, तपाईँहरूको टोली लाग्नुभयो त्यतातिर।
हजुर हजुर हजुर। हाम्रो टोली भन्दा नि म चाहिँ हाम्रो चाहिँ टोली अलरेडी यही एरियामा बस्छु, हामी चाहिँ नजिक पनि भयो, अनि हामी चाहिँ अब जानुपर्छ नै भनेर हामीलाई थाहा थियो अलरेडी, अब त्यो कारणले चाहिँ हामी गएको हो।
तपाईँहरू त्यहाँ काम गर्दै गर्दा अब तपाईँहरूसँगै खटिएको अरू अब भनौँ राज्यको सुरक्षा अङ्गको अरू सदस्यहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको पर्फर्मेन्स कस्तो लाग्यो, इक्विपमेन्ट कस्तो रहेछ, के रहेछ?
हजुर, फर्स्ट अफ अल फर्स्ट कुरा चाहिँ मैले देखेको चाहिँ उहाँहरूसँग चाहिँ कसैसँग नि यो लाइफ ज्याकेट केही पनि थिएन मसँग काम गर्नु। हजुर थिएन, ए हजुर थिएन।
सेनासँग पनि सशस्त्र पनि थिएन, उहाँहरू खटिएको त त्यही उद्धारकै लागि हो हुनलाई।
उद्धारको लागि खट्नुभएको, अनि उहाँहरू पनि पानीमा पनि जानुभएको थियो विदाउट लाइफ ज्याकेट, यसरी जानुभएको थियो।
भनेको बाहिर रमिता हेर्न आउने मान्छे र उसमा चाहिँ बस वर्दीको फरक थियो होइन,
हजुर हजुर हजुर, अरू खासै केही पनि थिएन।
बाँकी शून्य।
अनि उहाँहरूसँग चाहिँ एउटा 6-7 मिटर्सको एउटा रोप चाहिँ थियो, खासै यो क्लाइम्बिङ रोपै भनौँ न, डाइनामिक रोप।
जस्तो उहाँहरूको पनि बोटहरू त थियो स्ट्यान्ड बाई, पछि ल्याउनु भयो।
स्ट्यान्ड बाई थिएन बोट, पछि चाहिँ त्यो सबै पानी सुकिसकेर सबै मान्छे रेस्क्यु भएपछि चाहिँ बोट आएको थियो।
तपाईँले बच्चाको अलि मान्छेहरूले धेरै चासो राखिरहेछन् होइन, त्यो बच्चाको उद्धार गरेको तपाईँ नै हो, निशान थापा नै हो भनेर मान्छेले कतिको भेउ पाए, चिने तपाईँलाई?
हजुर हजुर, चिनेको साथीहरूले चाहिँ सेयर गर्नुभएको थियो, अनि आज बिहान पनि सेयर गर्नुभएको थियो। अब कतिजना।
अब चिन्ने भनेको त तपाईँको अब चिन्लान् इन्टरभ्यू भइसकेपछि ए यो फल्ना मान्छे रहेछ भनेर होइन।
हजुर हजुर
अब त्यहाँ चिन्ने भनेको त आफ्नो भाइ साथी, स्कुल कलेजको साथीहरू, आफन्तहरू जसले तपाईँलाई पर्सनल्ली चिन्छन् होइन।
हजुर हजुर हजुर
कतिको फिडब्याकहरू त्यस्तो फोन कलहरू आयो तपाईँलाई त्यो भिडियो पछि?
हजुर, फिडब्याक म्यासेजहरू आइरहेको छ अझैसम्म स्टिल।
त्यो बच्चाको अरू नामहरू त तपाईँलाई थाहा भएन?
हजुर, नाम थाहा भएन। त्यसपछि त्यो दिन एकदम रस थियो, अनि त्यसपछि हामी अर्को स्पोटमा गएर रेस्क्यु गर्न गइहाल्यौँ।
त्यो बच्चाको तपाईँलाई के फिलिङ्स आइरहेछ? त्यो बच्चा भेटौँ जस्तो त्यस्तो पछि केही त लागेको छैन?
हजुर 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 हजुर
हुन्छ नि त, एउटा एट्याचमेन्ट हुन्छ नि त होइन, त्यो त साइनो त त्यो तपाईँलाई प्रकृतिले अथवा यस्तो विपदको उसमा जुर्यो नि होइन, त्यो त लाइफ टाइम स्मरणमा रहने कुरा भयो।
हजुर हजुर।
नाम पत्ता लगाउँ, यसो कहिलेकाहीँ भेटौँ।
होइन, उहाँको प्यारेन्ट्सहरूले चाहिँ यो मर्निङ चाहिँ फोन गर्नुभएको थियो कि, अनि हजुर हजुर हजुर, प्यारेन्ट्सले चाहिँ अनि हामी चाहिँ अहिले एकछिन ए Thank you भनेर भन्नुभएको थियो, अनि उहाँहरू चाहिँ अहिले भेट्न आउँछौँ भनेर त्यसरी कुरा गर्नुभएको छ।
ए त्यो बच्चाकै आमा बुवाहरूले? ए हजुर, के भन्नु उहाँहरूको फिलिङ्स कस्तो रहेछ? तपाईँले जे काम गर्नुभयो त्यसको चाहिँ रिकग्निसन भनौँ न, रेस्पोन्समा सरकारको तर्फबाट केही तपाईँलाई कम्युनिकेसन अथवा thanks giving यस्तो केही भयो? सरकारको रेस्पोन्स केही रह्यो कसैकोबाट?
हजुर, केही पनि रहेको छैन अहिलेसम्म। हजुर हजुर, छैन छैन।
नेता, गृहमन्त्री, मेयर कसैलाई भयो?
हजुर छैन।
तपाईँको फर्दर प्लानिङ के छ? मतलब यही विधामै तपाईँ आफूलाई आफ्नो करियर देख्दै हुनुहुन्छ या करियर सिफ्ट गर्नुहुन्छ, के सोचिरहनु भएको छ?
मेरो करियर, एबाउट my career, अब मैले चाहिँ अब फर्दर फ्युचरमा चाहिँ maybe I can work as a instructor, यही फर्दर रेस्क्यु मेडिकल स्किललाई चाहिँ अझै एक्सप्यान्ड गरेर ट्रेनिङ लिएर मेबी पछि आफ्नै देशमा चाहिँ as a instructor maybe I can pass this knowledge अब आउने अपकमिङ जेनेरेसनलाई। त्यही नै देखेको छु करियरमा।
दर्शकवृन्द, 6 महिने बच्चालाई काखमा राखेर डुङ्गा अर्थात् कायाक भन्छ त्यो सिङ्गल प्यासेन्जर बोटलाई, त्यो कायाक खियाउँदै बाढी र डुबान क्षेत्रबाट त्यो शिशुको उद्धार गरेका उद्धारकर्ता निशान थापासँगको यो संक्षेप संवाद थियो। थप चर्चासहित राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रेस्क्यु मिसनहरूमा अनुभव प्राप्त अर्का एकजना विज्ञ एवं साहसी उद्धारकर्मीको काठमाडौँका बाढी र डुबानग्रस्त जोखिम क्षेत्रहरूमा खटिँदाको ताजा अनुभव र उहाँका नजरमा हाम्रा सुरक्षाकर्मीहरूको मैदानी दयनीय हाल पनि केही बेरमा सुन्नेछौँ। बाढीले टहरो लछारिरहँदा त्यसको छानामा, टिनको छानामा माथि बसेर हार गुहार लगाइरहेका बाढीमा उनीहरू पछि बगेका दृश्यले धेरैको मन कुँडिएको छ। नेपाली सेनाको हेलिकप्टर भिजिबिलिटी अर्थात् दृश्य प्रष्टता कम भएका कारण उद्धारमा त्यहाँ खटाउन लगाउन सकिएन भनेर गृहमन्त्री रमेश लेखकले लाज पचाएर झुटो बोलेको जानकार विज्ञहरूले नै बताएका छन्। त्यो झुटो थियो गृहमन्त्रीको अभिव्यक्ति, त्यसमा पनि चर्चा जोडौँला। नागरिकहरू जीवन मरणको दोसाँधमा घन्टौँसम्म फस्दा, त्यो पनि काठमाडौँभित्रै, राजधानीभित्रै, नेपाली सेनाको हेलिकप्टर काम आउँदैन नागरिकको ज्यान बचाउनमा। भिआइपी खटनपटनमा सेनाको हेलिकप्टर स्ट्यान्ड बाई हुन्छ। एउटा हेलिकप्टरले प्रधानमन्त्रीलाई बनेपा लगेर छोड्छ धुलीखेल, त्यो हेलिकप्टर बिग्रिएपछि अर्को तुरुन्तै खटाइन्छ। यो प्रकार नेपाली सेनाका दुई दुईवटा हेलिकप्टर एक दुई घन्टाका कार्यक्रममा यो प्रकार खटिन्छन्, तर नागरिकको अवस्थामा यो विमर्शयोग्य मामला छ, यसमा पनि केही छिनमा जोडौँला। नेपाली सेना प्रहरीका न त ती गोताखोर तालिम काम आए, न डुङ्गाको बेलैमा बन्दोबस्त भयो। कतिसम्म भने जोखिम क्षेत्रमा खटिने सुरक्षाकर्मीहरूसँग उत्रने लाइफ ज्याकेटकै दुर्लभ हालत सुनि पनि हालियो। लाइफ ज्याकेट बिनाका प्रहरी सुरक्षाकर्मीहरू तैनाथी। डुङ्गा, डोरी, भर्याङ, उद्धारका अनेक यस्ता सामग्री एवं अति आवश्यकीय बन्दोबस्तीका सरसामानको समेत दयनीय हाल, करिब करिब खाली हातमा उद्धार गर्न वर्दी चाहिँ थियो आङमा, बाँकी बन्दोबस्त थिएन। यो पनि चर्चा जोडौँला। उद्धारकर्मीको अनुभव आँख देखा हाल भन्छ नि, त्यो पनि उतारौँला, विश्रामपछि आउनेछु। पुनः स्वागत छ। बाढीले टिनको टहरो ताछ्दै गर्दा, लछार्दै गर्दा त्यसको छानामाथि बसेर गुहार मागिरहेकाहरू बाढीमा बगेको दृश्यले प्रधानमन्त्री, गृहमन्त्री, मेयर, प्रहरी, सेनाहरूका हाकिमहरूलाई धिक्कारिरहेको लाग्थ्यो। सेनाको हेलिकप्टर भिजिबिलिटी अर्थात् दृश्य प्रष्टतामा कमी भएका कारणले उद्धारमा लगाउन सकिएन भनेर गृहमन्त्री रमेश लेखकले लाज पचाएर झुट बोलेको भनेर जानकार विज्ञहरूले नै औँल्याए। त्यो दिनको भिजिबिलिटी हेलिकप्टर उडाउनै नसकिने प्रकारको थिएन, उद्धार गर्न त्यहाँ खटिन सकिन्थ्यो तर उपलब्ध भएन हेलिकप्टर। नेपाली सेना प्रहरीका न ती बाह्रैमासे चल्ने मौसम अनुसार चल्ने विभिन्न क्षेत्रमा नदीहरूमा खोलाहरूमा गएर चलाइने गोताखोरे तालिम काम आएनन्, न डुङ्गाको बेलैमा बन्दोबस्त भयो। बाढी आउने त पूर्व सूचना दिएकै थियो, सरकारले नै दिएको थियो, तर डुङ्गाहरू छैनन्। कतिसम्म भने जोखिम क्षेत्रमा खटिने सुरक्षाकर्मीहरूसँग उत्रने जो लाइफ ज्याकेट हुन्छ नि, हो त्यो ज्याकेटकै दुर्लभ हालत। डुङ्गा, डोरी, उद्धारका अनेक हतियारहरू हुन्छन्, सरसामग्रीहरू, भर्याङ जस्ता अति आवश्यकीय बन्दोबस्तीका सरसामानको समेत दयनीय हाल, हाहाकार छैन। सरकारले नै विपदको पूर्व सूचना चाहिँ जारी गर्ने, तर पूर्व तयारी शून्यको हालमा देखियो। सरकारी एवं सुरक्षाका हटलाइनहरू खास खाँचो पर्दा काम आएनन्। राजमार्गहरूमा यात्रु बोकेका सवारी नै पहिरोमा पुरिँदा 24, 36, 48 घन्टासम्म पनि भ्याउ पत्तो नपाउने कस्तो यो राज्य संयन्त्र हो, कस्तो हाम्रो सुरक्षा ढाँचा डर्रा त्यो संयन्त्र, सञ्चार संयन्त्र होला। यिनै राजमार्गहरूमा भिआइपी सवारी हुँदा सलामी ठोक्ने र पल पलको ताजा अपडेट, भिआइपीका अपडेट दिन व्यापक सुरक्षा तैनाथी चल्छ। आज अमेरिकाबाट प्रधानमन्त्री केपी शर्मा ओली फुर्मासिलो भ्रमण सकेर फर्किनु भएको छ। उहाँको सवारीमा काठमाडौँमा जुन प्रकारको चुस्त सुरक्षा व्यवस्था, अतिरिक्त सुरक्षा थियो आज त, किनभने डर छ नि, अहिले त हमला बोलिरहेछन् नागरिकहरू, आक्रोशित छन्। त्यसैले प्रधानमन्त्रीको एयरपोर्टदेखि उहाँका सरकारी निवाससम्मको त्यो यात्राको क्रममा देख्दा कुनै विकसित सुरक्षामा व्यापक हैसियतको राष्ट्र, विकसित राष्ट्रको भन्दा कम सुरक्षा तैनाथी हाम्रा भिआइपीहरूलाई हुँदैन। आजै ताजा दृश्य देखिएको थियो, सडक खाली गराएर प्रधानमन्त्रीको चलिरहेको थियो भिआइपी सवारी। अनि नागरिकका हकमा यो खटनपटन शून्य। विपदमा ज्यान जाँदा छैन। जनजनले ज्यान गुमाउने र हैरानी भोग्ने बेलामा वर्दीधारी कतै देखिँदैनन्। उनीहरूको भन्नलाई भगवान भनिन्छ, भगवानको उपस्थिति शून्य। झन्डै 500को सङ्ख्यामा रहेको काठमाडौँका नगर प्रहरी बल, मेयर बालेनका सेना, सयौँको सङ्ख्यामा रहेको ललितपुरको नगर प्रहरी बल लगायत स्थानीय निकायका अन्य पनि नगरहरू छन् यो उपत्यकाभित्र, ती नगरका प्रहरी बल पनि पूर्व तयारीमा देखिएनन्, जबकि पूर्व सूचना चाहिँ थियो कि विपदको। उद्धारमा पनि खटनपटन चुस्त देखिएन, पूर्व तयारी पछिको उद्धारमा पनि। मेयर बालेन शाह पनि पूर्व तयारीमा चुकेका महसुस भयो। दर्शक, केही साता पहिले प्रधानमन्त्री ओली जम्मा 1 घन्टाको सडक यात्रा गर्न सकस मानेर ज्यानले साथ नदिएर नेपाली सेनाको हेलिकप्टरमा उडेर धुलीखेल जानुभयो। गएको हेलिकप्टर बिग्रेर फर्कन सकेन, अर्को हेलिकप्टर प्रधानमन्त्री ओलीलाई लिन पुगिहाल्यो। नेपाली सेनाले यो प्रकार भिआइपी सेवा र खातिरदारीमा आफ्ना हेलिकप्टर सेवा पस्कन्छ नेपाली सेनाले। तर नागरिकहरू जीवन मरणको दोसाँधमा घन्टौँसम्म फस्दा, त्यो पनि काठमाडौँभित्रै, नेपाली सेनाको हेलिकप्टर काम आउँदैन नागरिकका हकमा। नेपाली सेनासँग जो कोहीले सहयोग माग्न पनि आँट्दैनन्, दहकस मान्छन्। त्यति नागरिक समन्वय, पारस्परिक समन्वय नेपाली सेनासँग त्यो प्रकारको छैन। जनसम्पर्क अलिकति कमजोर छ। प्रहरीकै उच्च अधिकारीहरू समेत नेपाली सेनासँग डाइरेक्ट समन्वय गर्न हच्कन्छन्। सशस्त्र र जनपद प्रहरीसँग हेलिकप्टर छैनन्, जो छ सेनासँग छ, सेनासँग दूरीको स्थिति छ। प्राकृतिक विपदलाई रोक्न छेक्न सकिने त होइन, तर यसको क्षति न्यूनीकरण गर्न हाम्रो राज्य संयन्त्र असफल भएको छ, भरपुर असफल, पूर्णतः असफल। यस्तै खालका प्राकृतिक विपदमा अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा त्यहाँको र यहाँको जे स्थिति बन्छ त्यसमा आनका तान फरक छ। तैपनि राज्यकोषबाट र समय खर्चेर अन्तर्राष्ट्रिय अनुभव आदान प्रदानका कहिले चीनका सेनाहरू नेपाल आएर, कहिले यताका सेना चीन गएर भारत अमेरिकामा यो आदान प्रदान चल्छ, तर त्यसको काम आएन। प्रकृतिको अनि मौसमको आफ्नै नियम हुन्छ, दोष उसको हुँदैन, दिन कहाँ मिल्ने, मिलेन। दोष त खासमा हामी मनुष्यकै हो, त्यसमा पनि हाम्रा निकम्मा शासक र ती शासक मातहतको कामचोर साबित संयन्त्रका हाकिमहरूको देखियो। अत्याधिक वर्षाले निम्त्याएको बाढी पहिरो र डुबानमा परेर देशव्यापी रूपमा करिब 200 जनाको मृत्यु, उत्ति नै सङ्ख्यामा घाइते र 30 जनाभन्दा बढी बेपत्ता रहेको पछिल्लो अपडेट छ। यो अपडेटहरू थपिने क्रमहरू अझ बढ्दैछ। राज्य संयन्त्र प्रहरी प्रशासनको तैनाथी बलियो हुन्थ्यो यदि भने पक्कै पनि क्षतिको यो सङ्ख्या निकै कम गर्न सकिन्थ्यो होला। तर संयन्त्र परिचालनमा अक्षमता, पूर्व तयारीका गफ मात्रै ठुला, वास्तविकतामा यथार्थमा दयनीय अवस्थाका कारण विपद क्षति गुणात्मक रूपमा बढोत्तरी भएको छर्लङ्ग देखियो। विपदले आफ्नो प्रभाव पारिसकेपछि झसङ्ग बिउजिएर यसको व्यवस्थापन र सहजीकरणका नाममा सिंहदरबारको कोठाचोटामा बेतुकका शीर्ष कचहरी चाहिँ बसे। पार्टीको ताइन तुईका कार्यक्रम, फुर्मासका निमन्त्रणा, उद्घाटनका विभागीय मन्त्रीहरूको चाहिँ बेस्वादका उपस्थितिहरू, शक्तिको तुजुक बजार्ने पाइने, कार्यकर्ताका हाई हाई हुने ठाउँमा जान पो मन्त्रीहरूको हस्याङ फस्याङ चल्छ। जोखिम क्षेत्रमा जनता बचाउन को खटियोस्। काठमाडौँबाट आधा घन्टाको दूरीमा रहेको देशको मुख्य राजमार्गमा यात्रुवाहक बस पुरिएर थोकमा हाताहाती हुँदा राज्य संयन्त्रको उपस्थिति 24 घन्टासम्म हुन सकेन। राजधानीको समीपमा त यो अवस्था छ भने देशका दूरदराजको हालत के होला सहजै अनुमान लगाउन सकिन्छ। यता देश शोकमा पर्दा जम्मो टोलीका साथ लामो अमेरिका सहरमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई देश फिर्ने कुनै हतारो देखिएन। तय कार्यक्रम सकिएन। आफ्नो पुरा फुर्मासको समय बिताएर बल्ल प्रधानमन्त्री आज फर्किनु भएको छ। भ्रमण छोट्याएर फर्कने तत्परता प्रधानमन्त्रीबाट देखिएन। बरु अमेरिकाबाटै सामाजिक सञ्जालमा लोकाचारका अभिव्यक्तिबाजी, वक्तव्यबाजीहरू गरेरै प्रधानमन्त्रीले समय बिताउनुभयो, लाज पचाउनुभयो। दर्शकवृन्द, अब यहाँ विपद क्षेत्रमा उद्धारमा खटिएका एक अनुभवी उद्धारकर्मीसँगको संवाद अंश संक्षेपमा यहाँ जोड्न जरुरी छ। उहाँको नाम हो चन्द्र आले। विपद उद्धारमा उहाँ नेतृत्वकर्ता रहेर थुप्रै मिसन फत्ते गर्नुभएको छ। हिमाल आरोहण, जोखिमपूर्ण पद र जलयात्रा अनि रेस्क्यु अपरेसनहरूमा स्वयं संलग्न हुँदै विपदका यी अनेक विधामा उहाँले प्रशिक्षण पनि दिनुहुन्छ। प्राथमिक उपचारका विधि पद्धतिमा पनि उहाँ जानकार हुनुहुन्छ। हिमाली क्षेत्र र खोला नदीजन्य विपदमा उहाँका थुप्रै उद्धार अनुभवहरू छन्। अन्नपूर्ण, खुम्बु, गणेश हिमाल र लाङटाङ क्षेत्रमा अगुवा पदयात्रीका रूपमा लामो उहाँको अनुभव छ। माउन्टेन अनि रिभर गाइड उहाँको कर्म बनेको छ। नेपाल बाहिर पनि जस्तो कि नर्वे, जापान, क्यानाडा, अमेरिकामा पनि हिमाल आरोहण र पदयात्राको उहाँको अनुभव छ। नेसनल एउटा उहाँको संस्था पनि छ कि आउटडोर नामको इनिसिएटिभ आउटडोर, उहाँ नेतृत्वकर्ता त्यसमा हुनुहुन्छ। काठमाडौँका विभिन्न जोखिम क्षेत्रमा खटिएका उहाँका पछिल्ला जुन उद्धार कार्यको अनुभव रह्यो, उहाँसँगको विस्तृत संवाद आजलाई सम्भव भएन, अर्को बेग्लै खण्डमा प्रस्तुत हुनेछ। अहिलेका लागि समय पाबन्दीका कारण केही उहाँसँगको संवादका हाइलाइट अंशहरू यहाँहरूमा छाड्दै म चाहिँ बिदा हुन्छु। चन्द्र आले, उद्धार कर्मी। यो छतमा भएकाहरूलाई ल हेलिकप्टरले भिजिबिलिटी भएन भनेर गृहमन्त्रीज्यूले भन्नुभयो, दृश्यले पुगेन अरे, हेलिकप्टरको लागि भिजिबिलिटी नभएको कारणले उद्धार गर्न नसकेको भन्नुभएको थियो।
ए
अनि त्यस्तो लाग्छ तपाईँलाई?
that's wrong.
मेरो त्यो गलत स्टेटमेन्ट हो।
न ढाँट्नु भयो कि के गर्नुभयो त्यो चाहिँ त्यो ठुलो कुरो होइन। अब हामी जस्तोसँग भएदेखि हाम्रो पाइलट भाइहरूसँग जस्तो भएदेखि चाहिँ हामीले चाहिँ त्यो तुरुन्तै हुन्थ्यो त्यो रेस्क्युहरू है।
हजुर,
त्यो चाहिँ अब I don't know त्यो के भन्नुभयो न, भिजिबिलिटी इस्यु चाहिँ होइन।
त्यो भिजिबिलिटीको त्यहाँ इस्यु हुने, मानौँ भिजिबिलिटी अलिक कम भएको अवस्थामा पनि के हेलिकप्टर कसरी गर्न सकिन्छ त्यो?
त्यो भिजिबिलिटी कि चाहिँ एकदमै बाक्लै कुहिरो लाग्नु पऱ्यो, हुस्सु लाग्नु पऱ्यो, अब कतै पनि नदेखिने खालको। तर यहाँबाट तपाईँको बेसरी देखिन्छ नि, देखेको थिएँ म त्यहीँ हेरेको छु त।
अब यो हेलिकप्टरको सवालमा राज्यको भनौँ न मोस्टली त नेपाली सेनाकै हो, स्किलफुल
त्यो पुलिसमा पनि हुनु पऱ्यो, आर्म पुलिस पनि हुनु पऱ्यो, आर्मीमा मात्रै नभएर दुई चार हेलिकप्टर सरकारले किन्न सक्छ त नि, हामी ट्रेनिङ गर्न दिन सक्छ त नि। Why they have to depend with just army? Army कतै व्यस्त होला के होला आफ्नो ठाउँमा छ, तर उहाँ एपिएफ पनि तयार हुनु पऱ्यो नि त। तपाईँको त्यो हाम्रो के पुलिस भन्छ होला, जनपद प्रहरी पनि तयार हुनु पऱ्यो, उहाँले पनि तालिम दिएर गर्न सक्ने हुन्छ त त्यहाँ त।
जनपद प्रहरी,
Why you have to depend always army? Give them four helicopter each. के सरकारले तिर्न नसक्ने होइन नि।
काठमाडौँ महानगरको आफ्नै सेना मतलब प्रहरीहरू छन्, सुरक्षाकर्मीहरू, हामीसँग नेपाली सेना छ, सशस्त्र छ, जनपद छ, अनि बाँकी उपत्यकामा पनि अरू नगरका पनि आफ्ना नगर प्रहरीहरू छन् होइन। यत्रो फोर्स र तपाईँ घटनास्थलमा को सिन, यो तालमेल मिलेको जस्तो अनि पूर्व तयारी भएको अनि त्यो हाम्रो जुन जनशक्ति छ त्यसको सदुपयोग भएको जस्तो लाग्यो।
अब एउटा कुरा त हाम्रो पूर्व तयारी नै छैन है। एउटा कुरा त्यो अब हाम्रो चाहिँ जुन चाहिँ यो वेदर फोरकास्टले चाहिँ अब यस्तो हुन्छ भन्ने थाहा छ नि त्यहाँ, त्यति बेला पूर्व तयारी हुनुपर्ने। उहाँहरूको मान्छे बासिन्दाहरूलाई चाहिँ यस्तो हुँदैछ है भनेर उहाँहरूले चाहिँ हामीले सिफ्ट गर्नुपर्ने पहिल्यै, नम्बर वान होइन। अनि अर्को चाहिँ मैले मेरै केसमा देखेको, म त्यहीँ थिएँ, मैले बोट लान्छु, म त्यहाँ लिन जानु पऱ्यो भनेको, there is conflict between Nepal police र आर्म पुलिस फोर्स।
A आर्मी ए सशस्त्र र नेपाल बिच के को द्वन्द्व?
हजुर, कन्फ्लिक्ट त्यहाँ चाहिँ के भयो भने होइन, म त रेस्क्युर हो, हाम्रो बोट छ, मेरो दुई जवान छन् यहाँ हाम्रो आर्म पुलिस फोर्सका, उहाँहरूले प्याडल गर्छन्, म काम गर्छु। अनि उहाँहरूको बोट चाहिँ यसरी पठाउनु भएको थियो, उहाँहरूले चाहिँ प्याडल गरेर तान्ने होइन कि डोरी लगाएर तान्ने मेथड लगाउनु भएको थियो।
ए
होइन हाम्रो बोट त्यहाँ छ, फेरि त्यहाँ केही होला कि तपाईँ जानुहुन्न अहिले, नजानुहोस् नजानुहोस् भनेर राख्नुभयो। अनि होइन के हुने नै होइन, हामी माथि आउने पनि होइन, हामीले त्यहाँको मान्छेलाई ग्र्याब गरेर तल लाने, हामीले त तपाईँको बोटलाई केही असर पर्दैन, डोरीलाई केही असर पर्दैन भन्दा हाम्रो एकजना त्यो जनपदको इन्सपेक्टर सरले चाहिँ न न जानु पाइँदैन त्यहाँ भने भन्नुभयो। अब फेरि यहाँ सुन्नुहोस् न भाइ, त्यहाँ मान्छेहरूको चाहिँ हामी के रमाइलो जान लागेको त्यहाँ भने मैले उहाँहरूलाई त्यो पनि भनेँ, मान्नु भएन। फेरि म त अब ठिकै छ त भने म चुप लागेर बसेँ। अनि फेरि हाम्रो चाहिँ एउटा एपिएफको सर आउनुभयो, इन्सपेक्टर आउनुभयो, डिएसपी आउनुभयो। अनि होइन टाइगर त जानु पऱ्यो नि त, खै कता के हो भने ऊ उहाँ सरले चाहिँ नजा भन्छ नि त, कहाँ जाने अन्त। अनि they are between them हुन्छ नि, they just argument. यो बेलामा त काम गर्ने बेलामा अनि आर्ग्युमेन्ट गरेर भयो नि त्यहाँ
भनेपछि त्यो लिडरसिप, त्यो कोअर्डिनेसन केही पनि छैन।
अब कसरी मिल्यो जिरो। यो लिडरसिप स्किल पनि तपाईँको रेस्क्यु स्किल समेत प्यारलली लिडरसिप स्किल पनि चाहियो, कम्युनिकेसन स्किल चाहियो, धेरै कुराहरू चाहिँ छन् त्यहाँ गर्नुपर्ने कुराहरू। तालिमकै कमजोरी हो नि त, हामीसँग ट्रेन प्राप्त मान्छे छैनन् यहाँ, जनशक्ति नै तयार छैन। त्यसको लागि जनशक्ति तयार पारौँ नि त पहिला भने म त पहिल्यैदेखि लागि परेको छु यहाँ त। अनि मैले चाहिँ अस्ति के पनि भन्यो भने साथीहरूलाई, खै त्यो बालेन शाह भाइले भेटौँ त नि, उहाँले केही गर्छ कि, उहाँले भने केही पो हुने कि हो कि भने मैले त्यो साथीहरूलाई पनि भनेको थिएँ, खै त यार मेरो त बालेन शाहसँग कुनै टचै छैन भने भन्नुभयो भाइहरूले पनि साथीहरूले। अनि अहिले फेरि म यहाँ हाम्रो यो ललितपुर महानगरपालिकाको
चिरीबाबु
हजुर उहाँलाई चाहिँ भेट्ने कुरा चाहिँ राखेको छु।
ए हजुर।
Nothing to do with personally होइन, तर के हो भने कसरी हामीले यस्तो खालको जनशक्ति तयार पार्ने भन्ने सोच भए मलाई अरू केही पनि छैन। यदि तयार पार्न पाएदेखि अब त्यो भनेको त मेरो एक्सपिरियन्स सेयर गर्नु त हो नि।
जस्तो मेयर बालेन शाहको तपाईँले नाम लिनुभयो होइन, यो पनि एउटा मौका छ। के गर्दाखेरि महानगर उहाँले नेतृत्व गर्नुभएको छ, महानगरमा थुप्रै समस्या छन् अनि केन्द्र सरकारको हविगत छ, अलिकति स्थानीय सरकार काठमाडौँ महानगरका प्रति मान्छेहरूको अलिकति आशा भरोसा छ, मेयर बालेनका प्रतिको अलिकति त्यो यसबाट केही हुन्छ कि भन्ने मान्छेहरूले सोचिरहेका छन्।
एक्ज्याक्टली।
ल राइट टाइम छ कि यो डिजास्टर म्यानेजमेन्टको लागि महानगरलाई कसरी तपाईँले चाहिँ योगदान गर्न सक्नुहुन्छ अथवा कसरी महानगरले तयारी गर्नुपर्छ?
ठिक छ, योगदानको लागि त 100% नो प्रब्लम, तर उहाँहरू तयार हुनु पऱ्यो। ल यसरी गरौँ त हजुर, आइदिनुहोस्, गरिदिनुहोस्, गरौँ न त भन्ने बित्तिकै म त एनी टाइम रेडी छु नि। I'm 24/7 ready होइन यो कजको लागि, नथिङ पर्सनल है। त्यसो भएर मैले चाहिँ कसलाई के गर्दा कसलाई भन्दा हुन्छ, यो ट्रेनिङ कसरी दिने होला भन्ने चाहिँ मेरो चाहिँ 24 our every सेकेन्डमा चाहिँ मलाई चाहिँ भइरहन्छ कि कुराहरू। अहिले भएन भने मैले त यो हाम्रो यो के अरे धरानको साङपाङ, त्यो साङपाङलाईको त्यो भाइ छ क्या अर्को, मसँगै ट्रेनिङ गरेको केटा हो। अनि बिहान फोन गरेँ, फोनै उठाएन त्यसले पनि। ओ भाइ के छ त्यो त बाढी पहिरो आयो होला, मैले अस्ति तिमीहरूको लागि प्रपोजल छोडेको थिएँ ट्रेनिङको लागि, भन्नु त्यो अर्कोसँग मलाई कहाँ छ त्यो भने चाहिँ मैले त्यो भाइलाई भन्न आँटेको थिएँ, त्यो भाइले पनि फोन उठाएन। तर म चाहिँ यो बारेमा चाहिँ अब कता कसलाई भने हुने हो, कसरी हुने हो, त्यो चाहिँ मलाई चाहिँ हुनु पऱ्यो क्या। बालेन भाइले चाहिँ के शाहले चाहिँ के गर्नु हुन्छ कि, not just Balen Shah, हाम्रो जुनै पनि मेयरहरू जुनै पनि हुन्छ नि हाम्रो आबद्ध भएको हाम्रो यो म्युनिसिपालिटीमा होइन, जसले गर्दा नि हुने कुरा हो नि त, उहाँले किन गर्नु पर्यो र?
मुख्यतः अझै सुरक्षा निकायलाई बढी चाहिने चिज हो यो, होइन?
एक्ज्याक्टली।
सुरक्षा निकायले एक्सपिरियन्स सेयरिङ, स्किल सेयरिङको कुरा उहाँबाट अलिक चासो भयो भने।
हजुर, उहाँले चासो राख्यो भने चाहिँ धेरै छिटो चाहिँ हुन्छ कि भन्ने कुरा।